रंगले नयाँ नेपाल सजाउनु छ, छाउनु छ, सजाउनु छ, सुन्दर बनाउनु छ। नयाँ युगको नयाँ राम्रो प्रविधि अपनाउनु छ। 3 गुणा बढी ठिक छ, काम ठिक छ, हुलास ग्याल्भलुम 3 गुणा बढी ठिक छ।
नेपालमै पहिलो पटक ग्याल्भलुम प्रविधिबाट बनेका एल्युमिनियम कोटेड सादा तथा रङ्गीन जस्ता पाता हुलास ड्युरा कलर अरूभन्दा 3 गुणा बढी विश्वसनीय, प्रतिरोधात्मक र टिकाउ हुन्छ।
3 गुणा बढी ठिक छ।
हुलास भए अरू किन खोज्ने?
हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो यो हो 102.1 मेगाहर्ज।
जीवनमा समस्याबाट भाग्नु अर्को समस्यालाई जन्म दिनु हो। हरेक समस्यासँग जुझ्नुपर्छ, किनभने हरेक समस्याले अवसर बोकेको र आएको हुन्छ। हजुरको आवाज, हजुरको साथी, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। आज मिति 2078 साल असोज 9 गते शनिबार, नेपाल सम्बत 1141 सन् 2021 सेप्टेम्बर आज 25 तारिक। यो उदाउँदै गरेको सुनौलो घामको किरणसँगै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलका एप्लिकेसन अनि हाम्रो पात्रमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। बिहानी समय रहेको छ तपाईँको माझमा। बिहानी समयमा हामी कार्यक्रम हजुरको बिहानी लिएर आउँदै गर्दछौँ 6:30 बजेदेखि 7 बजेसम्म। त्यसमा पनि विभिन्न विषयवस्तुहरूमा केन्द्रित रहनेछौँ, जुन हजुरको रेडियोबाट आज दिनभरि के के कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा तपाईँलाई जानकारी दिनेछौँ। दैनिकी जीवन उपयोगी सूचनामूलक सन्देश रहनेछ। तपाईँको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल र कार्यक्रमको अन्तमा भने तपाईँले टेलिफोन मार्फत टिपाउनु भएको शुभकामना सन्देशहरूलाई स्थान दिनेछौँ। त्यसैले आफ्नो शुभकामना सन्देशहरू 048 40 0026मा फोन गरेर टिपाउन सक्नुहुनेछ। आज तपाईँको साथीको जन्मदिन परेको थाहा पाउनु भएको छ, यात्रा गर्दै हुनुहुन्छ थाहा पाउनु भएको छ, अस्वस्थ हुनुहुन्छ, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने आफ्नो साथीलाई तपाईँले शुभकामना दिन सक्नुहुनेछ भन्दै अब भने जानकारी दिनेछु हजुरको रेडियोबाट आज दिनभरि के के कार्यक्रम प्रसारण हुन्छ त भन्ने बारेमा। सदाको दिन चाहिँ आज पनि तपाईँले सुन्नुभयो 4 बजेदेखि 5 बजेसम्म लोक तथा दोहोरी गीत, 5 बजेदेखि 5:30सम्म भजन सुन्नुभयो, 5:30देखि 6 बजेसम्म नेपाली नेटवर्कको नेपाली खबर, 6 बजेदेखि 6:30सम्म तपाईँले CIN समाचार सुन्नुभयो भने 6:30देखि 7 बजेसम्म अहिले सुन्दै हुनुहुन्छ कार्यक्रम हजुरको बिहानी। अब तपाईँले क्रमशःसँग सुन्न सक्नुहुनेछ। 7 बजेदेखि 7:30सम्म भोजन पोषण कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले 7:30देखि 8 बजेसम्म साझा नेपाल सुन्न सक्नुहुनेछ। 8 बजेदेखि 8:20सम्म नेपाली चलचित्र सम्बन्धी गीत, 8:20देखि 9 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ नेपाल चौतारी। त्यसै गरी 9 बजेदेखि 9:30सम्म हजुरको समाचार, 9:30देखि 10 बजेसम्म लोकदोहोरी गीत, 10 बजेदेखि 11 बजेसम्म लोकसेली कार्यक्रम, 11 बजेदेखि 11:10सम्म हजुरको खबर, 11:15देखि 12 बजेसम्म तपाईँले पप सङहरू सुन्न सक्नुहुनेछ। 12 बजेदेखि 12:15सम्म नेपाल खबर, 12:20देखि 1 बजेसम्म सिने सौगात कार्यक्रम, 1 बजेदेखि 2 बजेसम्म टाइम पास, 2 बजेदेखि 2:10सम्म हजुरको खबर, 2:15देखि 3 बजेसम्म रोजाई तपाईँको, 3 बजेदेखि 3:15सम्म नेपाल खबर, 3:20देखि अपराह्न 4 बजेसम्म नेपाल रिमिक्स गीत, अपराह्न 4 बजेदेखि 4:10सम्म रामेछाप खबर, 4:15देखि 5 बजेसम्म लोकभाका, 5 बजेदेखि 5:15सम्म नेपाल खबर, 5:20देखि 6 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ तपाईँले चाहिँ बालगीतहरू। त्यसै गरी 6 बजेदेखि 6:30सम्म हजुरको समाचार सुन्न सक्नुहुनेछ। 6:30देखि 7 बजेसम्म तपाईँले सुन्न सक्नुहुनेछ विभिन्न गीतहरू। त्यसै गरी 7 बजेदेखि 7:30सम्म मृगौला बचाउ कार्यक्रम सुन्न सक्नुहुनेछ। 7:30देखि 8 बजेसम्म CIN समाचार, 8 बजेदेखि 8:30सम्म तपाईँले सुन्न सक्नुहुनेछ।
8 बजेदेखि 8:45 सम्म साझा बोली कार्यक्रम सुन्न सक्नुहुनेछ। त्यसै गरी 8:45 देखि तपाईँले 9:15 सम्म सुन्न सक्नुहुनेछ, 9 बजेसम्म सुन्न सक्नुहुनेछ विभिन्न आधुनिक गीतहरू। 9 बजेदेखि 10 बजेसम्म तपाईँले लोकदोहोरी गीतहरू सुन्न सक्नुहुनेछ। 10 बजेदेखि 10:10 सम्म हजुरको मुख्य मुख्य समाचार, 10:10 देखि 11 बजेसम्म एसएमएस दोहोरी कार्यक्रम सुन्न सक्नुहुनेछ। जब 11 बज्छ हजुरको रेडियोबाट प्रसारण भएका सम्पूर्ण कार्यक्रमहरू बन्द रहनेछ र भोलि बिहान सदाको दिन चाहिँ 4 बजे रेडियो स्टेशन शुभारम्भ हुनेछ। यो त थियो हजुरको रेडियोबाट आज दिनभरि के कस्ता कार्यक्रम प्रसारण हुन्छ भन्ने बारेमा जानकारी। अब लागौं दैनिकी जीवन उपयोगी सूचनामूलक सन्देश सुन्नका लागि। सन्देश पछाडि तपाईँको आजको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल लिएर उपस्थित हुन्छु। रेडियो सुन्दै गर्नुहोला।
कोरोना भाइरसबाट आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। 104 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, थकाइ लाग्ने, सुक्खा खोकी लाग्ने, श्वास प्रश्वास सम्बन्धी अत्याधिक समस्या देखिने।
यसबाट आफू र अरूलाई सुरक्षित राख्न के गर्ने?
साबुन पानी वा गुणस्तरीय सेनिटाइजरले नियमित रूपमा हात धुवौँ। खोक्दा वा हाच्छिउँ गर्दा कुइना वा टिस्यु पेपरले नाकमुख छोपौँ।
भेटभाटमा सकेसम्म नजाने, जानु परे मास्क लगाऊ। रुगाखोकी लागेको व्यक्तिबाट कम्तीमा 3 फिट टाढा रहौं।
जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहौँ। रुगा खोकीको जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहौँ।
पशुजन्य मासु तथा अन्डा राम्रोसँग पकाएर मात्र खाऊ। यदि तपाईलाई यस्तो लक्षण देखिएमा तुरुन्त स्वास्थ्य संस्थामा सम्पर्क गरी सम्बन्धित अधिकारीले दिएको सल्लाह वा सुझावलाई पालना गरौँ।
अनि आवश्यकीय काम बाहेक घरबाट बाहिर ननिस्कौँ। व्यक्तिगत रूपमा स्वस्थकर तथा सजगतापूर्ण आनीबानी अपनाऊ।
कोरोना भाइरससँग बनौ सावधानी, संक्रमण रोक्न बनौ बुद्धिमानी।
यो त थियो दैनिकी जीवन उपयोगी सूचनामूलक सन्देश। सन्देश पछाडि तपाईँलाई पुनः स्वागत छ। सुन्दै हुनुहुन्छ यति बेला कार्यक्रम हजुरको बिहानी, हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np मा लगइन गरेर हाम्रो पात्रो मार्फत पनि एकैसाथ सुन्दै हुनुहुन्छ। अब भने वाचन गर्नेछु तपाईँको आजको दिनचर्या कसरी बित्नेछ अर्थात् तपाईँको आजको राशिफल। राशिफलको सुरुमा
मेष राशि,
मेष राशि हुने मित्रहरूको लागि आज कर्तव्य बोध हुने र आस्था बढ्नेछ। परोपकार आदिमा पनि भूमि निर्वाह गर्न पाइनेछ भने भाग्यले साथ दिनेछ भने काममा सफलता हात पर्नेछ।
वृष राशि,
वृष राशि हुने मित्रहरूको लागि काम बिगार्न चाहनेहरू अगाडि बढ्न सक्छन्। स्वरोजगारीका निमित्त दौडधुप गर्नुपर्ने समय रहेको छ भने धार्मिक यात्रा गर्दा ध्यान दिनुहोला र बाटोमा सुख हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुने मित्रहरूको लागि यात्रा गर्ने अवसर जुट्न सक्छ। वाणीमा कुशलता आउने योग परेको दिन रहेको छ। करियरको क्षेत्रमा मन मिल्ने साथीको सुझावले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ।
कर्कट राशि,
कर्कट राशि हुने मित्रहरूको लागि आज आफन्त तथा मित्रवर्गको सहयोगले महत्त्वपूर्ण कार्य सम्पन्न हुन सक्छ। गोपनीय ढंगले गरिएको क्रियाकलापमा सफलता पनि मिल्नेछ।
सिंह राशि,
सिंह राशि हुने मित्रहरूको लागि आज नाता कुटुम्बको आगमन हुने र परिवारमा नयाँ सदस्य थपिन सक्ने सम्भावना रहेको छ। कसै कसैको लागि परदेशी घर फर्किने र रमाइलो वातावरण छाउनेछ।
कन्या राशि,
कन्या राशि हुने मित्रहरूको लागि आज औपचारिकतामा बढी व्यस्त रहन पर्ने समय रहेको छ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नु पर्ला भने प्रेमी र प्रेमिका बीच खिन्नता बढ्न सक्छ।
तुला राशि,
तुला राशि हुने मित्रहरूको लागि आजबाट लामो समस्याबाट रोकिएको काम पूर्ण प्रारम्भ हुने सम्भावना रहेको छ। वैदेशिक क्षेत्रको काम पनि अघि बढ्नेछ भने शुभ कार्य र सामाजिक क्षेत्रमा धन खर्च हुन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुने मित्रहरूको लागि आज दूर दराजमा रहेका आफन्तसँग सम्बन्ध कायम हुनेछ। रोकिएको काम पूर्ण सुरु हुन सक्छ। धार्मिक सामाजिक महत्त्वको क्षेत्रमा भ्रमण हुन सक्छ।
धनु राशि,
धनुराशि हुने मित्रहरूको लागि आजको दिन हाँसखेल र मनोरञ्जनपूर्ण समय हो। व्यावसायिक क्षेत्रबाट लाभ हुनेछ। परोपकारजन्य क्षेत्रमा लगाव बढ्ने र धन सञ्चयको अवसर प्राप्त हुनेछ।
मकर राशि,
मकर राशि हुने मित्रहरूको लागि आज मनमा हर्ष र प्रसन्नताका साथ समय व्यतीत हुनेछ। परोपकार क्षेत्रमा लगानीको समय रहेको छ। आफूसँग भएको क्षमता प्रदर्शन गर्ने अवसर पनि जुट्नेछ।
कुम्भ राशि,
कुम्भ राशि हुने मित्रहरूको लागि परिणाममुखी जिम्मेवारी वहन गर्ने समय आएको छ। मठ मन्दिरको भ्रमणले काम सम्पन्न गर्न थप ऊर्जा प्राप्त हुनेछ भने व्यापारमा विशेष सफलता हात लाग्नेछ।
मीन राशि।
र राशिफलको अन्तमा मीन राशि। मीन राशि हुने मित्रहरूको लागि आज बोली वचन एवं भाषण आदिमा प्रशंसा मिल्नेछ भने संरचनात्मक काममा जुट्ने समय रहेको छ। विपरीत वर्गप्रति आकर्षण बढ्न सक्छ। यो त थियो तपाईँको आजको दिनचर्या कसरी बित्नेछ, अर्थात् तपाईँको आजको राशिफल। राशिफल लिएका थियौँ ज्योतिष पण्डित नारायण प्रसाद दुलालज्यूबाट। उहाँलाई विशेष धन्यवाद। र राशिफलले तपाईँलाई जे जस्तो भने तापनि तपाईँ आफ्नो कामप्रति लगनशील भएर काम गर्नुहोला, अवश्य सफल भइनेछ भन्दै सुनौ अब यति बेला एउटा सुमधुर गीत। गीत पछाडि आउँछु तपाईँको शुभकामना सन्देशको साथमा। आफ्नो शुभकामना सन्देश फोन मार्फत टिपाउँदै गर्नुहोला।
हजुर, सुन्नुभयो तपाईँको माझ निकै नै सुमधुर गीत बजिसकेको छ। गीत पछाडि पुनः स्वागत छ। अब पनि कार्यक्रमको अन्तिम क्षणमा छु। तपाईँको शुभकामना सन्देशहरू वाचन गर्दै मैले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आज हामीलाई जन्मदिनको शुभकामना सन्देश विधिजोरबाट लक्ष्मी कार्कीले टिपाउनु भएको छ। साथी सम्झना श्रेष्ठको चाहिँ आज शुभ जन्मदिन परेको हुनाले साथीलाई जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना भन्छु भन्नुभएको छ। त्यसै गरी नागदहबाट सिर्जना खड्का हुनुहुन्छ। भाइ पवन खड्काको आज शुभ जन्मदिन परेको छ, त्यसैले भाइलाई जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी लक्ष्मी वर्मा हुनुहुन्छ सिन्धुलीको काशीखर्कबाट। भाइ रेवन थापा मगरको आज शुभ जन्मदिन परेको छ, जन्मदिनको धेरै धेरै शुभकामना भन्छु भनेर जन्मदिनको शुभकामना सन्देश हामीलाई टेलिफोन मार्फत टिपाउनु भएको छ। आज तपाईँ जन्मदिन मनाउनु हुने श्रोतालाई पनि जन्मदिनको धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। हजुर, त्यसै गरी अन्य शुभकामना सन्देशहरू पनि प्राप्त भएको छ। हामीलाई टेलिफोन मार्फतै टिपाउनु भएको छ। ग्वाल्टारबाट पुष्पा विश्वकर्मा हुनुहुन्छ। मम्मी र अभि यात्रामा मम्मी र भाइ भन्नुभएको छ, यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना भन्न चाहन्छु भन्नुभएको छ। त्यसै गरी सिन्धुलीबाट सुनिता भण्डारी, बुनु अनिसा र कोपिला बिरामी हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। त्यसै गरी सालुको गैराथोकबाट अस्मिता कठायत सम्पूर्ण साथीलाई good morning, have nice day भन्छु भन्नुभएको छ। बितिजरबाट मञ्च मुक्तान साथी गीता बस्नेत अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ। विशेष धन्यवाद। यिनै शुभकामना सन्देश सँगै हामीले पनि बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। आज तपाईँ जन्मदिन मनाउँदै हुनुहुन्छ, तपाईँलाई जन्मदिनको अनगन्ती धेरै धेरै शुभकामना हाम्रो तर्फबाट। अस्वस्थ हुनुहुन्छ, शीघ्र स्वास्थ्य लाभको कामना, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, कार्य सफलताको कामना र यात्रामा हुनुहुन्छ, यात्रा सफलताको कामना व्यक्त गर्दै यति बेलासम्म आफ्नो शुभकामना सन्देश फोन मार्फत टिपाउनु भयो। तपाईँ सबैलाई धन्यवाद र सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण रेडियो प्रेमी श्रोतालाई पनि धन्यवाद व्यक्त गर्दै कार्यक्रमको अन्तमा सुमधुर गीत बजाउँदै कार्यक्रम यस हजुरको बिहानीबाट आजको लागि म कार्यक्रम प्रस्तुता मिरा बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार, शुभ बिहानी।